साथीहरु, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
साथीहरु, आजको यो भिडियोमा मैले जुन हामीले प्रयोग गर्ने जुन मोबाइलको चार्जर हो, यो चार्जरमा चाहिँ विभिन्न किसिमका जुन सांकेतिक चित्रहरू दिएका हुन्छन्, ती सांकेतिक चित्रहरूको अर्थ के हुन्छ त, ती सांकेतिक चित्रको मतलब के हुन्छ त भन्ने कुरा आजको यो भिडियो मार्फत म हजुरमा प्रस्तुत गर्न गइरहेको छु। र यदि हजुरले आफ्नो मोबाइलको चार्जर प्रयोग गर्ने क्रममा यदि हजुरले अझसम्म यो सांकेतिक चित्रहरू देख्नुभएको छैन अथवा देखेर पनि हजुरले हेक्का गर्नुभएको छैन भने म हजुरलाई अहिले नै यो क्यामेराको नजिक लगेर ती सांकेतिक चित्रहरू देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ विभिन्न किसिमका सांकेतिक चित्रहरू हजुरले देख्न सक्नुहुन्छ, जस्तो कि ठुलो वर्गाकारभित्र एउटा सानो वर्गाकारको चित्र दिएको छ र त्यसैको छेउमा हजुरले एउटा घरको जस्तो चिन्ह पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ भिआई लेखिएको पाउन सक्नुहुन्छ। त्यसै गरी फोहोर मैलालाई काटेको जस्तो हजुरले एउटा चित्र पाउन सक्नुहुन्छ। यी सबैको अर्थ के हो त, यी सबैको मतलब के हो त भन्ने कुरा आजको यो भिडियो मार्फत म हजुरलाई जानकारी गराउन गएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा जानकारीमूलक भिडियोको साथमा हजुरमा आज उपस्थित भइसकेको छु भने तपाईँ सम्बन्ध जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ हामीले प्रयोग गर्ने मोबाइलको चार्जरमा हुने विभिन्न किसिमका सांकेतिक चित्रको अर्थ के हुन्छ भन्नेतर्फ। मोबाइलको चार्जरमा हुने विभिन्न किसिमका सांकेतिक चित्रमध्ये यो मेरो मोबाइलको चार्जरमा चाहिँ पहिलो सांकेतिक चित्र रहेको छ। एउटा ठुलो वर्गाकारभित्र एउटा सानो वर्गाकारको चिन्ह दिएको छ। यसको मतलब यो हो कि यो चार्जरभित्र तार चाहिँ डबल इन्सुलेटेड गरेर राखिएको छ र कथम कदाचित भित्रको तार बाहिर निस्के पनि हामीलाई करेन्ट लाग्ने जुन सक्स लाग्ने सम्भावना निकै कम रहन्छ। यसरी यसलाई बुझ्नुहोस् कि एउटा सेफ्टी चिन्ह प्राप्त भनेर हजुरले यसलाई बुझ्न सक्नुहुन्छ। र त्यसै गरी त्यसको छेउमा जुन घरको जस्तो चिन्ह रहेको छ, यसको मतलब यो हो कि यो चार्जर केवल घरायसी प्रयोजनको लागि मात्रै हो। हजुरले बाहिर गएर घाममा यसलाई चार्ज गर्ने अथवा धेरै विद्युत प्रवाह हुने ठाउँमा लगेर यसलाई चार्ज गर्ने भन्ने यसको अर्थ होइन। यो केवल घरायसी प्रयोजनको लागि भनेर मात्रै बनाइएको हो भन्ने यो घरको जस्तो चिन्हले हामीलाई बुझाउँछ। र त्यसै गरी अर्को छ जुन यहाँ एस लेखेको छ र त्यसपछि सिओ लेखिएको छ। यसको मतलब यो हो कि गोष्ठ चिन्ह प्राप्त चार्जर हो भन्ने कुरा त्यो चिन्हले हामीलाई बुझाउँछ। र त्यसै गरी अर्को रहेको छ भिआई लेखिएको छ। यो भिआई होइन, यो रोमन अङ्कको चाहिँ नेपालीमा 6 भन्ने हुन्छ। जस्तो हामीले स्कुलमा पढ्दाखेरि जुन I I I I I I I V VI गरेर जुन हामीले 1 2 3 4 5 पढ्थ्यौँ त्यही भिआई हो। यो जुन नेपालीमा चाहिँ यसको 6 भन्ने हुन्छ, 6 भन्ने हुन्छ। यो 6 भन्नेको मतलब यो हो कि यो जुन पावर सप्लाई एफिसियन्सी जुन यसको वर्ग चाहिँ यसलाई 6 अङ्कमा राखिएको छ। कुनै कुनै चार्जरहरू आइभी हुन्छन्, कुनै भी हुन्छन्, कुनै भिआई गरेर विभिन्न किसिमका चार्जरहरूलाई वर्गमा राखिएका हुन्छन्। र यसरी बुझ्नुहोस् कि यो एउटा पावर सप्लाई एफिसियन्सी जुन वर्ग हो यसको 6 वर्ग हो भनेर हजुरले बुझ्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ जुन डस्टबिनलाई यसरी काटिएको छ अथवा जुन फोहोर मैलालाई यसरी जुन काटेको चिन्ह छ, यसको मतलब यो हो कि यदि हजुरलाई यो नचाहिएको खण्डमा अथवा यो बिग्रेको खण्डमा हजुरले यसलाई फोहोर मैलामा हजुरले नफ्याँक्नु होला भन्ने जुन यो डस्टबिन जुन काटिएको छ, जुन फोहोर मैलालाई जुन काटिएको छ, यसको अर्थ यो हो। तर हामीले यसको नियम पालना गर्दैनौँ, तर खास यसको अर्थ हुन्छ यो बिग्रिएको खण्डमा अथवा हामीलाई नचाहिएको खण्डमा कृपया यसलाई डस्टबिनमा नफ्याँक्नु होला भन्ने यसको अर्थ बुझिन्छ। र फेरि नफ्याँके भन्ने के गर्ने होला त भन्ने हजुरको मनमा उब्जियो होला। यदि हजुरले नचाहिएको खण्डमा अथवा यो बिग्रेको खण्डमा हजुरले जुन कम्पनीको चार्जर हो त्यही कम्पनी अथवा त्यही ठाउँमा लगेर हजुरले यसलाई फिर्ता गर्नु होला भन्ने जुन यसको फोहोर मैला जुन काटिएको डब्बा छ त्यसको अर्थ हामीले यसरी बुझ्न सकिन्छ। साथीहरू, त्यसै गरी यहाँ सिई लेखिएको छ। यसको मतलब यो हो कि युरोपियन मापदण्ड अनुसार यो चार्जर बनाइएको हो भन्ने यसको सिई को अर्थ बुझिन्छ। यसको मतलब यसरी बुझ्नुहोस् कि यो युरोपियन मापदण्ड अनुसार यो प्रमाणित भएको चार्जर हो भन्ने हामीले यो सिई कोबाट अर्थ बुझिन्छ। यसरी यही थियो साथीहरू हामीले प्रयोग गर्ने मोबाइलको चार्जरमा हुने विभिन्न किसिमका सांकेतिक चित्रहरूको अर्थ। हस्त साथीहरू, हामीले प्रयोग गर्ने मोबाइलको चार्जरमा हुने विभिन्न किसिमका जुन सांकेतिक चित्र हुन्छन् तिनका अर्थ के के हुन् त भन्ने बारेको यो छोटो जानकारीको भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा यो भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ, त्यसलाई न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने मलाई कमेन्ट सेक्सनमा आफ्नो सृजनशील औँलाहरू चलाएर कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राखेर जान पनि नबिर्सिनु होला। र तपाईँ यो सम्बन्ध जानकारी युट्युब च्यानलमा घुम्दै फिर्ता आउनुभएको छ अथवा तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट ओझेलमा पर्न चाहन्छु। हस्त, फेरि भेटौँला। जय नेपाल।